रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रणका लागि साउन मसान्तसम्म झण्डै 12 अर्ब रुपैयाँ खर्च भएको सरकारको भनाई। स्वास्थ्यको भन्दा रक्षा मन्त्रालयको खर्च बढी, एकजना संक्रमित पत्ता लगाउन 1 लाख बढी खर्च लाग्ने दावी। सरकारद्वारा आरटीपीसीआर परीक्षण सहज भएका मुलुक तथा सहरबाट अन्तर्राष्ट्रिय उडान खुल्ला। तत्काल 10,000 भेन्टिलेटर र आइसियुको व्यवस्था गर्न सरकारलाई संसदीय समितिको निर्देशन। कोरोना भाइरस संक्रमणका कारण पछिल्लो 24 घण्टामा थप 11 जनाको मृत्यु, थप 838 जनामा संक्रमण पुष्टि भएसँगै मुलुकभर संक्रमितको संख्या 30,400 नाग्यो। कोरोना महामारीका बीच नेपाली कंग्रेसको 14औं महाधिवेशन तोकिएकै मितिमा हुनेमा शङ्का। महाधिवेशन 6 महिना धकेल्ने संवैधानिक सुविधाबारे पदाधिकारीहरू नै चुपमै चुपको अवस्थामा। युरोपेली मुलुकहरूमा कोरोना संक्रमणको दर फेरि बढ्यो। संक्रमणका कारण विश्वभर मृत्यु हुनेको संख्या 8 लाख नजिक। र पाकिस्तान विरुद्धको तेस्रो तथा अन्तिम टेस्टमा इङ्ल्यान्डको खराब ब्याटिङ। युरोपा लिगको उपाधिका लागि इन्टर मिलान र सेभिया बीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रिन्स र म बासु। समाचार अब विस्तारमा।
सरकारले कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि साउन मसान्तसम्ममा झण्डै 12 अर्ब रुपैयाँ खर्च भएको जनाएको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं अर्थ, संचार तथा सूचना प्रविधि मन्त्री युवराज खतिवड़ाले गत चैतदेखि साउन मसान्तसम्म 11 अर्ब 98 करोड 31 लाख 80 हजार रुपैयाँ खर्च भएको विवरण सार्वजनिक गर्नुभएको हो। कोरोना नियन्त्रण तथा रोकथामका लागि संघीय सञ्चित कोषबाट 5 अर्ब 85 करोड रुपैयाँ खर्च भएको मन्त्री खतिवड़ाले बताउनुभयो। मन्त्रालयगत खर्चमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले भन्दा रक्षाले बढी खर्च गरेको छ। रक्षा मन्त्रालयबाट 2 अर्ब 37 करोड र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट 2 अर्ब 17 करोड खर्च भएको छ। गृह मन्त्रालयबाट 20 करोड 83 लाख, परराष्ट्र मन्त्रालयबाट 6 लाख, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयबाट 4 करोड 49 लाख र सहरी विकास मन्त्रालयबाट 1 करोड 29 लाख रकम खर्च भएको छ। कोभिड कोषबाट 1 अर्ब 3 करोड विभिन्न निकायलाई दिइएको मन्त्री खतिवड़ाले जानकारी दिनुभयो। त्यस्तै प्रदेशहरूले 1 अर्ब 49 करोड 70 लाख रुपैयाँ खर्च गरेका छन्। प्रदेश 1मा 20 करोड 71 लाख, प्रदेश 2मा 17 करोड 2 लाख र बागमतीमा 13 करोड 67 लाख रुपैयाँ खर्च भएको छ। गण्डकी प्रदेशमा 14 करोड 54 लाख, प्रदेश 5मा 10 करोड 59 लाख, कर्णाली प्रदेशमा 26 करोड 26 लाख र सुदूरपश्चिम प्रदेशमा 42 करोड 48 लाख रुपैयाँ संक्रमण नियन्त्रण, रोकथाम तथा उपचारमा खर्च भएको मन्त्री खतिवड़ाले बताउनुभयो। स्थानीय तहबाट 6 अर्ब 2 करोड रुपैयाँ खर्च भएको छ। खर्च भएको सबै रकम औषधि, स्वास्थ्य सामग्री खरिद, जनशक्ति व्यवस्थापन र क्वारेन्टिन व्यवस्थापनमा खर्च भएको सरकारले प्रश्न पारेको छ।
यस्तै सरकारले यही भदौ 16 गते अर्थात् सेप्टेम्बर 1 देखि अन्तर्राष्ट्रिय उडान खुल्ला गर्ने निर्णय गरेको छ। आरटी र पीसीआर परीक्षण सहज भएका मुलुक तथा सहरबाट नियमित उडान खुल्ला गरिएको हो। एक दिनमा यात्रुको आगमन 500 तोकिएको छ। हिजो बसेको मन्त्रिपरिषद बैठकका निर्णय आज सार्वजनिक गर्दै सरकारका प्रवक्ता अर्थ एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री युवराज खतिवड़ाले मलेसिया, युएई, दक्षिण कोरिया, थाइल्याण्ड, जापान, चीन, हङकङ, अस्ट्रेलिया, क्यानाडा, अमेरिका र युरोपेली मुलुकबाट सरकारको अनुमति पाएका नेपाली नागरिकहरू र नेपालस्थित विदेशी नियोगका कूटनीतिज्ञ तथा कर्मचारीहरू, संयुक्त राष्ट्रसङ्घ तथा विकास साझेदार संस्थाका कर्मचारी र प्रतिनिधिलाई मात्र नेपाल ल्याउने गरी नियमित उडान गर्ने निर्णय भएको बताउनुभयो। भदौ 16 पछि हुने नियमित उडान तालिका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले बनाउनेछ। साउदी अरब, कुवेत, कतार र अन्य मुलुकबाट नियमित यात्रु ल्याउन नपाइने मन्त्री खतिवड़ाले बताउनुभयो। यस्तै सरकारले आवश्यकता अनुसार जुनसुकै अस्पताललाई पनि कोरोना संक्रमितको मात्रै उपचार हुने अस्पताल बनाउने भएको छ। मन्त्रिपरिषद बैठकले निजी, सहकारी, सामुदायिक जुनसुकै प्रकारका अस्पताललाई पनि कोरोना डेडिकेटेड बनाउन सक्ने निर्णय गरेको हो। सरकारले काठमाडौँ उपत्यकामा कोरोना संक्रमितको संख्या बढ्दै गएको भन्दै एकीकृत क्वारेन्टिन व्यवस्थापन समिति समेत गठन गरेको छ।
कोभिड-19बाट संक्रमित सक्रिय बिरामीको संख्या बढिरहेको निष्कर्षसहित तत्काल 10,000 भेन्टिलेटर र आइसियुको व्यवस्था गर्न संसदीय समितिले सरकारलाई निर्देशन दिएको छ। प्रतिनिधि सभाको कानून, न्याय तथा मानवाधिकार समितिको आज बसेको भर्चुअल बैठकले त्यस्ता उपकरण कोभिड संक्रमितको संख्याका आधारमा सातै प्रदेशमा सन्तुलित र समानुपातिक ढंगले वितरण गर्न स्वास्थ्य जनसंख्या मन्त्रालयलाई निर्देशन दिएको हो। यस्तै 77वटै जिल्ला सदरमुकामबाट PCR परीक्षण हुने प्रबन्ध मिलाउन र कन्ट्र्याक्ट ट्रेसिङलाई व्यापक, प्रभावकारी र व्यवस्थित गरी जोखिम न्यूनीकरणतर्फ जोड दिन पनि समितिले सरकारलाई भनेको छ। कोरोना डेडिकेटेड अस्पतालको संख्या तत्काल बढाउनु पर्ने तथा कोभिड र नन कोभिड बिरामीको उपचार एउटै अस्पतालबाट गर्नुपर्ने भए पूर्व सावधानी र उचित सतर्कता अपनाउन पनि समितिले निर्देशन दिएको छ। यस्तै अग्रपन्थीमा खटिएका चिकित्सक, स्वास्थ्यकर्मी र सुरक्षाकर्मीहरूको आत्मबल बढाउन बीमा, प्रोत्साहन, उपचार लगायतको प्रभावकारी व्यवस्था मिलाउन पनि समितिले स्वास्थ्य मन्त्रालयलाई निर्देशन दिएको समिति सभापति कृष्ण भक्त पोखरेलले जानकारी दिनुभयो।
सरकारले कोभिड-19 का एकजना बिरामी पत्ता लगाउन 1,04,630 रुपैयाँ भन्दा बढी खर्च गर्नु परेको जनाएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले आजसम्म सरकारको 3 अर्बभन्दा बढी खर्च भएको बताउनुभयो।
नेपाल सरकारको 5,500 रुपियाँ खर्च हुन्छ र यो खर्च ती बाहेक ल्याब टेस्टमा मात्र 3,18,94,44,500 खर्च भएको छ। यति पैसा खर्च गरिकन टेस्ट गर्दा जम्मा 30,483 जना व्यक्ति पोजिटिभ देखिनु भएको छ। एकजना व्यक्तिलाई आइसियुमा राख्नु पर्यो भने नेपाल सरकारले 30 दिन राख्नु पर्यो एउटा व्यक्तिलाई भने 4,50,000 रुपियाँ तिर्नुपर्ने हुन्छ।
मन्त्रालयले कोभिड-19 को रोकथाम तथा नियन्त्रणका लागि स्थानीय प्रशासन, जनप्रतिनिधिहरू, तिनका मातहतमा रहेका टोल सुधार समिति, क्लबहरूलाई आफ्नो बस्तीमा निगरानी गर्न अपील गरेको छ।
घर घरमा भएका व्यक्ति, व्यक्तिबीच तथा सामूहिक भेटघाटमा जनस्वास्थ्यका मापदण्ड पालन गरे नगरेको निगरानी गर्ने, स्वास्थ्य सचेतना अभियान सञ्चालन गर्ने, रेखदेख गर्ने, अनुगमन गर्ने, सम्बन्धित निकायमा यथाशीघ्र सूचना प्रवाह गर्नका लागि सक्रिय बनाउन अनुरोध गर्दछु।
सरकारले गरेको अनुरोधलाई बेवास्ता गर्नेलाई आवश्यक कारबाही गर्न समेत मन्त्रालयले स्थानीय तहलाई अनुरोध गरेको छ।
कोरोना संक्रमणबाट विभिन्न जिल्लामा पछिल्लो 24 घण्टाभित्र थप 11 जनाको मृत्यु भएको छ। 10 जना पुरुष र एक महिलाको मृत्यु भएपछि संक्रमणबाट मृत्यु हुनेको संख्या मुलुकभर 137 पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले मोरङ, पर्सा, बारा, सप्तरी, सर्लाही, काठमाडौँ, ललितपुर, दोलखा, चितवन, मकवानपुर र प्युठानमा एक एक जनाको मृत्यु भएको जानकारी दिनुभयो। ललितपुरको पाटन अस्पतालमा उपचाररत दोलखाकी एक महिला र सर्लाहीका एक पुरुषको मृत्यु भएको हो। उपचारका लागि भदौ 2 गते अस्पताल भर्ना भएकी दोलखाकी 30 वर्षीय महिलाको उपचारकै क्रममा मृत्यु भएको मन्त्रालयले जनाएको छ। ती महिलामा पाठेघरमा गम्भीर संक्रमण थियो। त्यसैगरी साउन 30 गते पाटन अस्पतालमा उपचारका लागि भर्ना भएका सर्लाही मलङ्गवाका 46 वर्षीय पुरुषको पनि मृत्यु भएको मन्त्रालयले पुष्टि गरेको छ। ती पुरुषलाई भने कोरोना बाहेक अन्य कुनै गम्भीर प्रकृतिको रोग नदेखिएको मन्त्रालयको भनाइ छ। यस्तै वीरगञ्ज हेल्थ केयर कोरोना अस्पतालमा 6 दिनदेखि उपचाररत एक कोरोना संक्रमितको मृत्यु भएको छ। वीरगञ्ज महानगरपालिका 10 रानीघाट निवासी 48 वर्षीय पुरुषको आज मृत्यु भएको हो। मुटु रोगी ती पुरुषको स्वास्थ्य बिग्रिएपछि आफन्तले गत साउन 31 गते नारायणी अस्पताल भर्ना गराएका थिए। विराटनगर महानगरपालिका 6 का 45 वर्षीय पुरुषको कोरोना संक्रमणका कारण मृत्यु भएको छ। यो सँगै विराटनगरमा कोरोना संक्रमणले मृत्यु हुनेको संख्या 9 पुगेको छ। बुटवल स्थित कोरोना विशेष अस्पतालमा उपचाररत प्युठान स्वर्गद्वारी नगरपालिका 7 का 64 वर्षीय कोरोना संक्रमित पुरुषको आज बिहान 6 बजे मृत्यु भएको अस्पतालका फोकल पर्सन डाक्टर सुदर्शन थापाले बताउनुभयो। श्वास प्रश्वासमा समस्या देखिएपछि अस्पताल भर्ना भएका उनी उच्च रक्तचापका बिरामी थिए। गत साउनको अन्तिम साता भारतबाट आएर स्थानीय क्वारेन्टिनमा बसेका उनको PCR positive आएको र स्वास्थ्यमा समस्या आएपछि बुटवलमा आइसियुमा राखेर उपचार भइरहेको थियो।
पछिल्लो 24 घण्टामा नेपालमा 838 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 292 जना महिला र 546 पुरुषमा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 182 जना संक्रमित थपिएका छन्, जसमा काठमाडौँका 142, ललितपुरमा 25 र भक्तपुरमा 15 जना रहेका छन्। पछिल्लो 24 घण्टामा 250 जना संक्रमण मुक्त भई डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा 18,200 14 जना संक्रमण मुक्त भएका छन्। यो कुल संक्रमितको 59.8% हो। अहिलेसम्म सक्रिय संक्रमितको संख्या 12,132 रहेको मन्त्रालयले जनाएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पछिल्लो समय आइसियु र भेन्टिलेटरमा उपचार गराउने संक्रमितको संख्या बढेको जनाएको छ। पछिल्लो 24 घण्टामा मुलुकभर विभिन्न अस्पतालमा 133 जनाको आइसियुमा उपचार भइरहेको छ। जसमध्ये सबैभन्दा धेरै बागमती प्रदेशमा 52 जना रहेको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। यस्तै प्रदेश 2 मा 46 जना, प्रदेश 1 मा 16 जना, प्रदेश 5 मा 13 जना र गण्डकी प्रदेशमा 6 जना संक्रमितको आइसियुमा उपचार जारी छ। सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशमा भने आज पनि आइसियुमा उपचार गराउने संक्रमितको संख्या शून्य रहेको डाक्टर गौतमले बताउनुभयो। भेन्टिलेटरमा उपचार गराउने संक्रमित भने हिजोको भन्दा 8 जनाले बढेका छन्। हिजो 7 जनाको मात्रै भेन्टिलेटरमा उपचार भइरहेको थियो भने आज सो संख्या बढेर 15 पुगेको छ। उनीहरू सबै बागमती प्रदेशमा उपचाररत छन्। अब ब्रेकको पालो।
न्यू रोड बसन्तपुर दमकल नजिक रहेको जेजे ज्वेलर्सको काठमाडौँमा कुनै पनि अतिरिक्त शाखा छैन।
त्यसैले नाममा नझुकिनुहोस्। सुन चाँदी तथा हिराका गहनाहरू किन्दा न्यू रोड बसन्तपुर दमकल नजिकै रहेको जेजे ज्वेलर्स नै रोज्नुहोस्।
जेजे ज्वेलर्स,
शुद्धताको पहिचान।
हेल्दी हुनु छ सबलाई, हेल्थ नै चाहिन्छ जसलाई, हेल्दी बनाऊ अब with good life, healthy बनाऊ अब with good life.
हेल्थसँग कहिले गर्दिन सम्झौता, किनकि मसँग छ मेरो healthy friend Good Life digestive biscuit.
Introducing Good Life Digestive Biscuit.
Kantipur डायरीमा अब बाँकी प्रसङ्ग। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
नेपाली कंग्रेसको 14औं महाधिवेशन आगामी फागुन 7 देखि 10 गतेसम्म गर्ने कार्यतालिका केन्द्रीय समितिले दोस्रो पटक पारित गरिसकेको छ। त्यसका लागि साउनभित्र क्रियाशील सदस्यताको टुङ्गो लगाइसक्नुपर्ने थियो। कतिपय जिल्लामा पार्टी समायोजनकै काम बाँकी रहेको र कोरोना कहर नसकिएकाले कंग्रेस महाधिवेशन प्रभावित हुने खतरा बढेको छ। महाधिवेशन 6 महिना धकेल्ने संवैधानिक सुविधामा रहेका कंग्रेस पदाधिकारीहरू अहिले नै मुख खोलिहाल्न चाहँदैनन्।
प्रदेश 2 मा त क्रियाशील सदस्य त परको कुरा, पार्टी समायोजनको काम पनि सकिएको छैन। महाधिवेशनका मतदाताहरू क्रियाशील सदस्य हुने हुँदा उनीहरूको टुङ्गो नलाग्दा महाधिवेशन प्रभावित हुने खतरा बढेको ठान्छन् युवा नेता रामहरि खतिवडा।
साउनभरिमै सक्रिय सदस्य 77 जिल्लाबाट रिन्यू गरेर आइसक्नु पर्नेमा कतिपय ठाउँहरूमा सक्रिय सदस्य नै गएको छैन। त्यो प्रारम्भिक काम पनि हुन सक्ने सम्भावना देखिएको छैन। साथीहरू गाउँ गाउँ टोल टोलमा जाने सम्भावना देखिँदैन। नेताहरू पनि कोही क्वारेन्टाइनमा छन्, कोही आइसोलेसनमा छन्। यो अवस्था हेर्दाखेरि नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन जुन समय हामीले तालिका निर्धारण गरेका छौँ त्यो समयमा हुने सम्भावना क्षीण भएर गएको छ, भलै नेताहरू बोल्न सकेका छैनन्।
अरू पार्टीबाट आएका कार्यकर्ताहरूको समायोजनसँगै पुरानाको नवीकरण जस्तो महाधिवेशनको न्यूनतम शर्त पूरा नभएका कारण कार्यकर्ताको मनोविज्ञान समेत महाधिवेशन सर्छ भन्ने हुन गएको केन्द्रीय सदस्य प्रदीप पौडेलको बुझाइ छ।
यो महाधिवेशन तयारीका निम्ति हामीले व्यवस्थित ढङ्गबाट जे कामहरू केन्द्रदेखि तलसम्मका संरचनाहरूले गर्नुपर्ने हो त्यो काम चाहिँ इफेक्टिभ ढङ्गले भएको स्थिति छैन। आम मनोविज्ञान पनि महाधिवेशन सर्छ भन्ने खालको बनेको छ। एक दुई महिना यताउति हुन सक्छ, तर महाधिवेशन नगर्ने सुविधा हामीलाई छैन। अब यही मितिमा महाधिवेशन हुन त धेरै गाह्रो छ, तर पनि हामीले महाधिवेशन जेठसम्ममा गर्न पनि हाम्रो तयारी जुन ढङ्गबाट हुनुपर्ने हो त्यो ढङ्गबाट भइरहेको स्थिति छैन।
तर सहमहामन्त्री डाक्टर प्रकाश शरण महत पार्टीको आन्तरिक कारण मात्रले नभएर कोभिड-19 का कारण पनि महाधिवेशनको कार्यतालिका पालनामा चुनौती थपिएको जिकिर गर्नुहुन्छ। महामारीका बीच पनि महाधिवेशन समयमै सम्पन्न गराउन गाउँ गाउँमा खटिएका कार्यकर्तामा कुनै नकारात्मक सन्देश नजाओस् भनेर अहिले नै कार्यतालिका परिवर्तनका बारेमा केन्द्रीय कमिटिमा कुनै कुरा नउठेको उहाँले सुनाउनुभयो।
चुनौती थपिएको छ र अधिवेशन सम्पन्न गर्नको लागि सबभन्दा ठुलो काम भनेको सक्रिय सदस्यतालाई पूर्णता दिने कुरा हो। हाम्रो मतदाता नामावली भनेकै सक्रिय सदस्यता हो। कोभिड संक्रमण जुन सरकारकै अदूरदर्शिताको कारण चाहिँ व्यापक बनेको स्थिति छ। यसले चाहिँ अवश्य पनि यो समयमा अधिवेशन गर्न चुनौती चाहिँ थपिएको छ। तथापि यस विषयमा अन्यथा निर्णय गर्न त फेरि केन्द्रीय समिति बसेर निर्णय गरिने कुरा हो र यस विषयमा अहिले कुनै छलफल भएको छैन।
मतदाताको टुङ्गो नलाग्दै महाधिवेशनमा उम्मेदवारीको घोषणा गर्ने होडबाजी चलेकोमा पनि केन्द्रीय सदस्य पौडेललाई अचम्म लागेको छ।
महाधिवेशनको तयारीका निम्ति जे गर्नुपर्ने त्यो काम हुन सकेको छैन, तर चाहिँ उम्मेदवारीको संख्या चाहिँ दिन प्रतिदिन बढिरहेको स्थिति छ। केन्द्रीय समितिमै त्यसको चाहिँ छलफल गरेर व्यवस्थित ढङ्गबाट त्यसको कार्ययोजना बनाउन नसकेसम्म र त्यसका प्रति सबै इमान्दार नभएसम्म फेरि पनि तोकिएको समयमा महाधिवेशन हुन गाह्रो हुन्छ।
पार्टीको मतदाता नामावली भनेकै सक्रिय सदस्यको नामावली हो। विधानले यसको निर्क्यौल गर्ने अधिकार पार्टीको स्थानीय तहलाई दिएको छ। यसबारे जति छिटो टुङ्गोमा पुगिन्छ त्यति नै छिटो महाधिवेशन सुनिश्चित हुने सहमहामन्त्री महत बताउनुहुन्छ।
मूल समस्या भनेकै सक्रिय सदस्यता जुन हाम्रो मतदाता नामावली हो, पार्टीको अधिवेशनको निर्वाचनको मतदाता नामावली भएको हुनाले त्यो सम्पन्न नभएसम्म अरू प्रक्रिया अगाडि बढाउन सकिँदैन।
आन्तरिक तयारी चुस्त पार्न नसकेको कंग्रेसका लागि महाधिवेशनको मिति सार्ने सुनौलो बहाना कोभिड कहर बनेको छ। त्यसमाथि संवैधानिक प्रावधान अनुसार थप 6 महिना मिति धकेल्ने सुविधामा रहेका काङ्ग्रेसीहरू अहिले हतारिने पक्षमा पनि देखिँदैनन्। महाधिवेशन धकेलिन्छ भन्नेमा आश्वस्त भए पनि यो कसले कहिले बोल्छ भनेर काङ्ग्रेसजन पर्खेर बसेका छन्। रेडियो कान्तिपुरका लागि पवन आचार्य, काठमाडौँ। कान्तिपुर सविस्तार।
वन्यजन्तुले अन्नबाली तथा पशुधनमा क्षति गरेपछि लाङटाङ राष्ट्रिय निकुञ्जले 433 जना कृषकलाई राहत रकम उपलब्ध गराएको छ। लाङटाङ राष्ट्रिय निकुञ्ज रसुवा, नुवाकोट र सिन्धुपाल्चोकसहित 3 जिल्लामा फैलिएको छ। अघिल्लो आर्थिक वर्ष निवेदन दिएका 433 जना कृषकलाई 40,37,488 रुपैयाँ राहत दिएको निकुञ्जका रेन्जर रमेश बस्नेतले बताउनुभयो। निकुञ्जको तथ्याङ्क अनुसार वन्यजन्तुको आक्रमणबाट गत आर्थिक वर्ष 7 जना गम्भीर घाइते भएका थिए भने 2 जना सामान्य घाइते भएका थिए। यस्तै 409 जना कृषकको अन्नबालीमा र 15 जनाको पशुधनमा क्षति पुर्याएको रेन्जर बस्नेतले बताउनुभयो।
रूपन्देहीको रोहिणी गाउँपालिका 1 सेमर पानीबाट सशस्त्र प्रहरीले 7,13,000 रुपियाँ बराबरको चोरी पैठारीको सामान बरामद गरेको छ। भन्सार छली भारतबाट भित्राइएका मोबाइल स्क्रिन र कम्प्युटर पार्ट्स बरामद गरिएको सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट डन्डाको टोलीले बरामद गरेको हो। यसैगरी झापाको मेची नगरपालिका 7 पोहोर मैला इलाकाबाट सशस्त्र प्रहरीको टोलीले हार्डवेयरका सामान र विभिन्न प्रकारका औषधिसहित 2 लाख रुपियाँ बराबरको चोरी पैठारीको सामान बरामद गरेको छ। यस्तै इलाम स्थित सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट पशुपति नगरबाट खटिएको टोलीले 2,50,000 रुपियाँ बराबरको चोरी पैठारीको सामान बरामद गरेको छ। भन्सार छली अवैध रूपले भित्राइएको मोबाइल र गाडीको पार्ट्स सशस्त्र प्रहरीले सूर्योदय नगरपालिका 3 स्थित सीमा इलाकाबाट बरामद गरेको हो।
अब केही समाचार संक्षेपमा। भाद्र शुक्ल तृतीयाका दिन मनाइने हरितालिका तीज पर्व आज शिव पार्वतीको पूजा आराधना गरी मनाइएको छ। हरितालिका व्रतमा पतिको लामो आयु, परिवारको सुख समृद्धि र मनोकामना पूर्ण होस् भनेर दिनभरि निराहार व्रत बस्ने, रातभर अटल सौभाग्य र समृद्धिको प्रतीक स्वरूप दियो कलश स्थापना गरी भोलि बिहान गोदान र पूर्ण पात्र गरेर व्रत तोड्ने परम्परा छ।
विराटनगर स्थित कोशी अस्पतालको आइसोलेसनमा आज बिहान मृत्यु भएका धनकुटा भेरी गाउँपालिका 3 का 50 वर्षीय पुरुषको PCR report negative आएको छ। खोकी, ज्वरो र छाती दुखेपछि मोरङको पथरी बजारबाट प्रहरीले गैराती उनलाई कोशी अस्पताल पुर्याएको थियो।
नेपाल वायुसेवा निगमले गत सोमबार दुबईमा छोडेका 235 यात्रुलाई एक सातापछि आइतबार ल्याउने भएको छ। निगमले आफ्नो वाइड बडी विमान आइतबार बिहान 7:30 बजे दुबईका लागि पठाउने निर्णय गरेको छ।
र समुदाय स्तरमा कोरोना फैलिएको छ छैन भनेर बुझ्न पर्साको कालिकामाई गाउँपालिकाले भोलिदेखि प्रत्येक वडामा 200 जनाको दरले स्वाब सङ्कलन गर्ने भएको छ। तर प्रमुख प्रशासकीय अधिकृत नहुँदा आवश्यक VTM kits, PPE set, पन्जा, सेनिटाइजर, मास्क खरिदका लागि आवश्यक व्यवस्थापन भने हुन सकेको छैन। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसङ्ग। पूर्वी तराईका चौपायामा लम्पी स्किन रोग देखा परेको छ। असारको अन्तिम सातादेखि फैलिएको यो रोगले कृषि पेसामै आत्मनिर्भर रहेर जीवन धाउँदै आएका किसान मर्कामा परेका छन्। प्रकोपकै रूप लिइरहे पनि नियन्त्रणका लागि कुनै पहल नभएको भने कृषकहरू चिन्तित देखिएका छन्। एक रिपोर्ट।
12-13 लिटर दुध थियो, अब बाछो अगाउँथ्यौँ र 13 लिटर दुध दुहुन्थ्यौँ। अब दुध दुहुँदा दुहुँदै आफसे आफ त्यस्तो घाउ निक्लियो। अब हाम्रो त यही हो, हाम्रो पुँजी भनेको गोबर सोर्ने, दुध दुहुने, त्यही त हो होइन। गरेर खाइरहेको थियौँ, अहिले अब छैन, दुधै छैन, बाछै अगाउँदैन।
उनी थिइन् मोरङको ग्रामथान गाउँपालिकाकी गाईपालक कृषक कृष्णमाया खड्का। खड्कालाई परेको जस्तै समस्याले अहिले पूर्वी तराईका कैयौं गाईपालक किसान अहिले लुम्की स्किन प्रकोपले पीडित छन्। असार अन्तिम साताबाट पूर्वी तराईका किसानका गाईमा लुम्की स्किनका लक्षण देखिएका थिए। मोरङका केही गाईमा लुम्की स्किन रोगसँग मिल्दो लक्षण देखा परेपछि गरिएको प्रयोगशाला परीक्षणको रिपोर्टमा रोग पुष्टि भएको हो। अहिले झापा र सुनसरीका चौपायामा पनि यस रोगको संक्रमण देखिएको छ। सुनसरीको बराह क्षेत्रका पशु प्राविधिक प्रिन्स चौधरी।
यो रोग भनेको हाम्रो नेपालको लागि चाहिँ निकै नै नयाँ रोग हो। अफ्रिका देशमा चाहिँ अब व्यापक रूपमा फैलिने गर्थ्यो। त्यसै गरी अफ्रिका हुँदै अरब कन्ट्री, त्यसै गरी भारत, पाकिस्तान, बङ्गलादेश हुँदै नेपालमा पनि यसको पूर्वी भूभागमा देखिन थालिरहेको छ।
लम्की स्किन रोग देखिएका चौपायामा घाँटी, पुच्छर वरिपरिको भाग, पेट, थुन लगायत शरीरका भागमा गिर्खा देखिने, गिर्खा घाउ बन्ने र फुटेर पानी बग्ने गरेको छ। त्यस्तै 105 डिग्रीसम्म ज्वरो आउने, कचेरा र सिगान बग्ने तथा मुखबाट धेरै फिज निकाल्ने जस्ता लक्षण देखिने गरेको बताउनुहुन्छ भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र सुनसरीका पशु चिकित्सक डाक्टर मनोज कुमार महतो।
कतिपय कन्डिसनमा ज्वरो पनि आएको छ र कतिपय कन्डिसनमा ज्वरो नआएको पनि छ, त्यस्तो देखिएको छ। र कसैको चाहिँ यो घाँटीको भाग सुन्निने र लेमनेसको समस्या हुने त्यस्तो खालको चाहिँ सिम्टमहरू देखिरहेको छ।
प्रकोपकै रूप लिइरहेको रोग नियन्त्रणका लागि कुनै पहल नहुँदा किसान आक्रोशित छन्। उनीहरूले पशुपालन व्यवसाय नै सङ्कटमा परेको भन्दै तत्काल रोकथामको पहलको माग गरेका छन्। जयपति कृषि फर्म मोरङका सञ्चालक यादव ढकाल।
यो रोगको कारणले गर्दाखेरि निकै मर्माहित भएका छन्। विज्ञ केन्द्र ल्याबले कृषि मन्त्रालयमा हामीले पटक पटक सबै ठाउँमा सरकारी निकायहरूसँग अनुरोध गरिसकेका छौँ।
कोरोना भाइरस संक्रमणको भय र स्थानीय स्तरमा जारी लकडाउन र निषेधाज्ञाका कारण जनजीवन घरभित्रै सीमित छ। यही बेला चौपायामा देखिएको समस्याले किसानलाई अर्को मार थपिएको छ। रोग नियन्त्रणका लागि समयमै प्रभावकारी पहल नथाले किसानलाई क्षतिको मात्रा बढ्दै जानेछ। रेडियो कान्तिपुरका लागि अर्जुन सुवेदी, सुनसरी।
जिल्ला खाद्य सुरक्षा समिति मुगुले तत्काल 6000 क्विन्टल खाद्य उपलब्ध गराइदिन क्षेत्रीय कार्यालयमा माग गरेको छ। आज बसेको जिल्ला खाद्य सुरक्षा समितिको बैठकले खाद्य गोदाम रित्तिँदा उपभोक्ता मारमा परेको भन्दै 6000 क्विन्टल चामल हवाई मार्गबाट उपलब्ध गराइदिन माग गर्ने निर्णय गरेको हो। बैठकले छायानाथ रारा नगरपालिकामा 2000, सोरु र खत्याड गाउँपालिकामा 1500-1500 र मुगुम कार्मारोङ गाउँपालिकामा 1000 क्विन्टल चामल तत्काल उपलब्ध गराइदिन क्षेत्रीय कार्यालयमा आग्रह गरेको प्रमुख जिल्ला अधिकारी कृष्ण कुमार नेरौलाले बताउनुभयो। वर्षातका कारण कर्णाली राजमार्ग अवरुद्ध भएपछि खाद्य सङ्कट हुने पूर्वानुमान सहित खाद्य सुरक्षा समितिले सो आग्रह गरेको हो। गत आर्थिक वर्षको कोटा ढुवानी भइसकेको र चालु आर्थिक वर्षको ढुवानी प्रक्रिया ठेक्कामै अलमल भइरहेकाले मुगुमा 5वटा खाद्य गोदाम रित्तिएको खाद्य व्यवस्थापन तथा व्यापार कम्पनी प्रमुख कर्णबहादुर रावतले बताउनुभयो।
अब एउटा मुलुक बाहिरको प्रसङ्ग। पछिल्लो समय युरोपेली मुलुकहरूमा कोरोना संक्रमणको दर तीव्र बनेको छ। Spain, France, Italy, Germany, Croatia लगायतका मुलुकमा कोरोना संक्रमणको दर तीव्र बनेको बीबीसीले उल्लेख गरेको छ। स्पेनमा संक्रमण दर बढेपछि स्वास्थ्य मन्त्री फर्नान्डो सिमोनले कोरोना संक्रमणको दर बढ्ने खालका कुनै पनि गतिविधि नगर्न आग्रह गर्नुभएको छ। पछिल्लो 2 दिनमा स्पेनमा 3000 बढी संक्रमित थपिएका छन्। फ्रान्समा पछिल्लो 24 घण्टामा 4771 जनामा संक्रमण पुष्टि भएको छ। फ्रान्समा 2 साता यता विद्यालयहरू सञ्चालनमा रहेकाले 11 वर्ष माथिका बालबालिका बढी संक्रमित हुन सक्ने भन्दै विद्यार्थीलाई फेस कभरिङ गर्न फ्रान्स सरकारले आग्रह गरेको छ। इटलीको राष्ट्रिय स्वास्थ्य संस्थाका अनुसार अघिल्लो साताको तुलनामा संक्रमण दर बढे पनि अधिकांश क्षेत्रमा कोरोना संक्रमण फैलिएको छ। यसैबीच आइरिस कृषि मन्त्री टाउकिस मिसेल मार्टिनले 1880 बढी मानिस सहभागी एक जमघटमा उपस्थित जनाएको भन्दै राजीनामा दिनुभएको छ। सरकारले नै जमघट लगायत कार्यक्रममा प्रतिबन्ध घोषणा गरेको एक दिनपछि नै मार्टिन सो भेलामा सहभागी हुनुभएको थियो। यसैबीच जोन्स हपकिन्स विश्वविद्यालयको पछिल्लो तथ्याङ्क अनुसार विश्वमा 2,27,09,116 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। कोरोना संक्रमणकै कारण विश्वभर 7,94,274 जनाले ज्यान गुमाइसकेका छन्। अमेरिकामा मात्रै मृत्यु हुनेको संख्या 1,74,290 रहेको छ। विश्वका 1,45,62,070 जना संक्रमणलाई जितेर डिस्चार्ज भएका छन्।
अब खेल प्रसङ्ग। पाकिस्तान विरुद्धको तेस्रो तथा अन्तिम टेस्ट क्रिकेटमा इङ्ल्यान्डले खराब ब्याटिङ गरेको छ। साउथ ह्याम्पटनमा टस जितेर ब्याटिङ गरेको घरेलु टोली इङ्ल्यान्डले 12 रन जोड्दा पहिलो विकेट गुमाएको थियो। रोरी बर्न्स 6, डोम सिप्सले 22, जोए रुट 29 र ओली पोप 7 रनमा आउट भए। यो खबर तयार पार्दासम्म इङ्ल्यान्डले 4 विकेटको क्षतिमा 208 रन बनाएको छ। ज्याक काउलीले शतक बनाएका छन्। यासिर शाहले 2 तथा सहिन अफ्रिदी र नसिम शाहले एक एक विकेट लिएका छन्। 3 म्याचको सिरिजमा इङ्ल्यान्ड 1-0ले अघि छ। दोस्रो टेस्ट वर्षाले अवरुद्ध भएको थियो।
युरोपा लिग फुटबलको उपाधिका लागि आज राति सेभिया र इन्टर मिलान बीच प्रतिस्पर्धा हुँदैछ। जर्मनीको क्लोनमा हुने खेल नेपाली समयअनुसार राति 12:45 बजे सुरु हुनेछ। दुवै टोली सिजनको पहिलो उपाधि हात पार्ने योजनामा एक अर्का विरुद्ध मैदान उत्रनेछन्। सेमिफाइनलमा इन्टर मिलानले शख्तर डोनेट्स्कलाई 5-0ले र सेभियाले म्यान्चेस्टर युनाइटेडलाई 2-1ले पराजित गरेका थिए। फाइनल खेल्न लागेको दुवै टोली अघिल्लो सिजन अन्तिम 16बाटै बाहिरिएका थिए।
हवस्, तिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी प्रिन्स र म बासु बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।